दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। नेपालमा चुनाव लागिरहेको छ। सबै नेताहरू गाउँतिर आइरहेका छन्। आफ्नो निर्वाचन क्षेत्रमा आएर सबैले प्रचार प्रसार गरिरहेका छन्। यसै सन्दर्भमा बालेन शाह र रवि लामिछानेको भने आफ्नै तरिका रहेको छ। जनकपुरमा देखिएको त्यो उत्साहले अब मधेसमा सबै रासपा हो भन्ने कुरामा पनि कुनै दुविधा नरहेको देख्न सकिन्छ। अबका भावी प्रधानमन्त्रीका समेत दावेदार गरेका बालेन शाह झापा 5बाट लड्दा के कस्तो चुनौती होला र कस्ता कस्ता उनलाई चुनौती बेहोर्नु पर्ला र यी र यस्तै भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला, किनभने हामीले तपाईहरूलाई सबै कुरामा जानकारी गराउने नै छौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण हुने गर्दछन्, त्यसैले पनि हामी तपाईहरूलाई जानकारी गराएका छौँ। मिठो मिठो कमेन्ट गर्न नबिर्सनुहोला, हामीले पुरस्कार उपलब्ध गराउनेछौँ। बालेनले झापा 5 को टिकट जनकपुरबाट लिए। काङ्ग्रेस नेता भीम मिनबहादुर विश्वकर्मा चुनाव नलड्ने। रविको दाबी, सबैभन्दा धेरै मत ल्याउने पार्टी बनाएर संसदमा जान्छौँ। म काम गर्ने मान्छे हुँ, भाषण होइन। बालेन शाह। निर्वाचनलाई सफल पार्न खोटाङमा दलहरूको सामूहिक प्रतिबद्धता। राष्ट्रिय सभाबाट राजीनामा दिएका वामदेवले पाएनन् प्रतिनिधि सभाको टिकट। पोखराबाट पक्राउ परे भर्खरै दुर्गा परसाई। प्रचण्ड पछि हटेपछि कालीकोटमा महेन्द्र शाही बने नेकपाको उम्मेद्वार। अब बालेनले देश बनाउँछ, रवि लामिछानेको भनाई। रुकुम पूर्वमा प्रचण्डसँग काङ्ग्रेसबाट कुसुम भिड्ने तयारी। अब अधिकार जनकपुर ल्याउने हो, काठमाडौँ घुम्न जाने हो बालेन शाह। कास्की 2मा कृष्णको टिकट खोसेर रग्मीलाई दिएपछि काङ्ग्रेसभित्र पनि खैलाबैला, एमाले भित्र हानाहानको स्थिति। रवि बालेनसँगै देखिँदा उत्साहित देखियो जनकपुर। रवि बालेनसँगै देखिँदा उत्साहित बनेको जनकपुरमा एउटा राम्रो सन्देश पनि छायो। रवि बालेन किन उत्साहित देखिए भन्ने विषयमा टीका टिप्पणी, तर बालेन र रविको यस्तो मिठो मित्रताले अब देश बन्छ भन्ने कुरामा 3 करोड नेपालीको आश। सञ्चार मन्त्री खरेलले दिए राजीनामा। ईश्वर पोखरेललाई एमाले दियो काठमाडौँ 5बाट टिकट। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। अब सुरु गरौँ विशेष खबरबाट। सञ्चार मन्त्री खरेलले दिए राजीनामा। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पदबाट राजीनामा दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेद्वार बन्ने पक्का भएसँगै उनले मन्त्री पदबाट राजीनामा दिएका हुन्। उनले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर पदबाट राजीनामा दिएका हुन्। उनलाई रासपाले ललितपुर 2बाट उम्मेद्वार बनाउँदैछ। कार्की नेतृत्वको मन्त्री परिषदबाट यसअघि ऊर्जा मन्त्री रहेका कुलमान घिसिङ र खेलकुद मन्त्री बब्लु गुप्ताले पनि पदबाट राजीनामा दिइसकेका छन्। घिसिङ आफ्नै नेतृत्व उज्यालो नेपाल पार्टी गठन गरेर चुनावीको तयारी मैदानमा उत्रिएका छन् भने गुप्ता रासपाबाटै चुनाव लड्ने तयारीमा छन्। निर्वाचन आयोगले भन्यो, मनोनयनमा जाँदा तडक भडक नगर्नु नत्र कारवाही हुनेछ। निर्वाचन आयोगका प्रमुख कार्यवाह निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले उम्मेदवारी मनोनयन गर्न जाँदा बाजा गाजा लगायत तडक भडक नगर्न चेतावनी दिएका छन्। सञ्चार मन्त्रीहरूसँग सोमबार आयोगमा कुराकानी गर्दै उनले उम्मेदवारी दर्ता गर्न जाँदा बाजा गाजा लगायतका तडक भडक नगर्न चेतावनी दिएका छन्। तडक भडकलाई कानुनले पूर्ण रूपमा निषेध गरेको र आचार संहिताले पनि निषेध गरेकाले यस्ता गतिविधि नगर्न सचेत गराएका छन्। आचार संहिता उल्लङ्घन गर्ने विरुद्ध आयोगले कठोर निर्णय लिने चेतावनी पनि दिएको छ। निष्ठापूर्वक आचार संहितालाई परिपालना गर्दै मनोनयन पत्र दाखिल गर्न उनले आग्रह समेत गरेका छन्। उम्मेदवारी कायम गर्न जाँदा बाजागाजा लगायतका तडक भडक हुन्छ, यो पूर्ण रूपमा कानुनले निषेध गरेको छ, आचार संहिताले निषेध गरेको छ, भण्डारीले जानकारी दिएका छन्। प्रमुख कार्यकारी आयुक्तले निर्वाचन आयुक्त भण्डारीले अब हुने निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष भएर वातावरण बनाउन सबैले सहयोग गर्नुपर्ने बताए।
छन्। आचार संहिताले निषेध गरेका कामहरू प्रयोग नगरिकन निष्ठापूर्वक आचार संहितालाई परिपालना गर्दै मनोनयन पत्र दाखिल गर्न जानुभयो भने सबै सरकारवाला लगायत मतदाताहरूको र त्यसलाई टडकारो रूपमा हेरिराख्नु पर्ने अवस्था छ। केही भयो भने सबै कारबाहीमा पर्ने चेतावनी दिएका छन्। नेपालको निर्वाचनप्रति चासो र सरकार राख्नेहरू व्यक्तिहरूको बीचमा पनि अब हुने निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष भयरहित वातावरणमा निर्वाचन हुँदैछ। त्यसैले यसलाई कसैले बिस्काउन खोज्छ भने त्यसलाई जन्मकै जेल हाल्ने समेतको निर्णय गरेको हामीलाई न्युज प्राप्त भएको छ। रवि बालेनसँगै देखिँदा उत्साहित जनकपुर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मध्य प्रदेशको राजधानी जनकपुरमा सभा आयोजना गरेको छ। रासपाले यो सभालाई परिवर्तन उद्घोषको सभाको नाम दिएको छ। सभामा सहभागी हुनका लागि तिरहुई तेहा गाछीमा आयोजित सभामा सहभागी हुन नजिकका विभिन्न जिल्लाहरूबाट बाक्लो संख्यामा उपस्थित भएको भिडहरू पनि थुप्रै देखिएको थियो। यही सभाका लागि सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, उपसभापति डाक्टर सलीम वाग्ले, नेताहरू मनिष झा, सविता गौतम लगायत पुगेका थिए। सोही सभामा मधेसका नेताहरू रहबर अन्सारी र अमरेश कुमार सिंह लगायत राजसभामा प्रवेश समेत गरेका हुन्। काठमाडौँको मेयर पदबाट राजीनामा दिएर जनकपुरमा सम्बोधन गर्न पुगेका बालेनले मैथिली भाषामा सम्बोधन गरे। उनले सम्बोधनका क्रममा भिड उत्साहित पनि देखिएको थियो। छोटो सम्बोधन गरेका बालेनले काठमाडौँको मेयरको रूपमा धेरै काम गर्न नसकिएको अब प्रधानमन्त्री बनेर जनताको मुहार फेर्न चाहना भएको र यसको लागि तपाईहरूले साथ सहयोग दिनुपर्ने बताएका छन्। सभापति लामिछानेले भने आफू बालेनसँगको सहकार्यबारे निकै उत्साहित भएको बताएका छन्। बालेन शाह भन्नुहुन्छ, अब अधिकार जनकपुरमा ल्याउने हो, काठमाडौँ त घुम्न जाने हो। विभिन्न आन्दोलनमा शहीद हुनुभएका ज्ञात अज्ञात शहीदप्रति सम्मान व्यक्त गर्दछु। आज तपाईहरूको भाषण सुन्ने मुड देखिएको छैन। आज भाषण दिउँ कि नदिउँ, म काम गर्ने मान्छे हुँ, काम गरेर देखाउँछु। मलाई काम गर्न दिनुहोस्। जसरी काठमाडौँ महानगरवासीहरूले मलाई काम गर्न दिए र मैले काम गरेर देखाएँ, त्यसै गरी तपाईहरूले पनि काम गर्न दिनुहोस्। आजभन्दा करिब 1.5 महिना पहिले म यहाँ राम राजीकीमा पनि विवाह महोत्सवमा आएको थिएँ। त्यति बेला एउटा कुरा याद आयो, एउटा कुराले मनमा धेरै बिजाएको छ। विश्वकै सबैभन्दा प्रसिद्ध जोडी राम जानकीको विवाह स्थलमा पनि विवाह हुन्छ, तर आज हामीले मधेसी र नेपालीहरू डेडिकेटेड वार्निङ जस्तो गरिरहेका छौँ। यो गर्नु हुँदैन। नेपाली, मधेसी, पहाडी जहाँको भए पनि नेपाली हो भन्ने सद्भावना राख्नु पर्दछ भन्ने बालेन शाहले बताउनु भएको छ। आज म दुईवटा कुरा प्रश्न पार्न चाहन्छु। पहिलो कुरा, मधेसमा पहिलो पटक सबै जात जाति मानिसहरू एकै ठाउँमा देखिएका छन्। कुनै एउटा जातको मात्र मानिस देखिएको छैन। सबै जातका मानिसहरू यसरी मधेसमा पहिलो पटक जुटेका छन्। दोस्रो कुरा, जनकपुर एउटा कुरामा र एउटा कुराका लागि धेरै प्रसिद्ध छ। देशको विकास जनकपुर बोर्डको जस्तै हुनु पर्दछ, मधेसको विकास जस्तो हुनु पर्दछ कि सबै जाति खुसी होउन् र सबै जातिको विकास पनि होस्। धेरैले मलाई काठमाडौँ र यहाँ जनकपुरमा पनि सोध्नु भएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको संघीयता र प्रदेश सभाको धारणा के हो? म यो भन्न चाहन्छु, प्रदेशलाई अझ बलियो बनाउनु पर्दछ। मधेसको काम एउटा वडामा गएर 50,000 को धारा जोड्ने होइन। प्रदेशको काम कम्तीमा 3-4 वटा पालिकालाई जोड्नु पनि पर्दछ। अहिले जनकपुरको मेयरले प्रमुख प्रशासकीय अधिकृत फेर्नु पर्यो भने काठमाडौँ जानुपर्छ कि जनकपुर प्रदेशमा राजधानीमा होइन? राजधानी हो भने काठमाडौँ किन जानु पर्यो? यी सबै यही किन गाउन सकेन? त्यसैले प्रदेशलाई बलियो बनाउनु पर्दछ। त्यसैले काठमाडौँ जान नपरोस्, सबै कामहरू प्रदेशमा हुन्, काठमाडौँमा त घुम्न जान पाइयोस्। यही यस्तो अवस्था होस् कि काठमाडौँ अधिकार माग्न होइन, घुम्न जान मात्र पाइयोस्। पशुपतिनाथ र स्वयम्भू दर्शन गर्न मात्र काठमाडौँ गइयोस्। अधिकांश कामहरू प्रदेशबाटै होस्। काठमाडौँका मेयरको रूपमा पदमा बसेको लगभग 4 वर्ष भयो, तर आत्मिक रूपमा मलाई एउटा कुराले धेरै पोल्छ। सधैँ माइती घर मण्डलामा उखु किसानको आन्दोलन हुन्छ, मिटर ब्याज पीडितको आन्दोलन हुन्छ। म मुर्कुराउँछु, म मुर्कुराएर बस्छु, तर त्यति बेला मेरो पावर थिएन, मेरो पहुँच थिएन। अब म पावर र पहुँचमा आउनेवाला छु। यो देशको प्रधानमन्त्री बनेर म देशको समस्याहरू हल गर्नेछु भन्दै बालेन शाहले प्रतिबद्धता समेत जनाएका छन्। तपाईहरू आफै सोच्नुहोस्, काठमाडौँ बसेर मैले 25वटा पालिकामा र पालिकाको लागि एम्बुलेन्सको व्यवस्था गर्न सके। यदि म सङ्घ सरकारमा पुग्ने भने के गर्छु होला, तपाईँ आफै त अहिले सबैजना समाजवाद र लोकतन्त्रका कुरा गर्छन्, तर समाजवाद कहाँ छ? काठमाडौँ महानगरपालिकाको हरेक वर्ष 20,000 विद्यार्थीहरूलाई छात्रवृत्ति दिन्छ। महँगा कलेजहरूमा निःशुल्क पढ्न पाउँछन्, बिना भिसा बिना टिकट विदेश नगइकन स्वदेशमै महँगा कलेजमा 20,000 विद्यार्थी निःशुल्क पढ्नु समाजवाद हो। महँगा अस्पतालमा विभिन्न रूपमा काम गर्न पाउनु र बेड बिस्तारा फ्री हुनु त्यो पनि समाजवाद हो। जुन समाजवाद काठमाडौँ महानगरमा छ त्यही समाजवाद सातै प्रदेश र 753 वटै पालिकामा चाहिन्छ, चाहिन्छ, चाहिन्छ। त्यसलाई हामीले ल्याउनु पर्दछ। त्यसैले पनि तपाईहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्नुपर्ने हुन्छ। काठमाडौँ बसेर हामीले मन्दिर, पार्टी, पौवा, पोखरी र पञ्चकुण्डा जस्ता त संरक्षण गर्यौं, अब देशलाई संरक्षण गर्नु पर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी हो, यहाँ अब मन्दिर भूमि होइन, सबैको साझा हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबैले साथ दिएर सपोर्ट गरेर देशलाई उथल पुथल पार्नुपर्नेछ, देशलाई विकास र समृद्धिको बाटोमा लैजानु पर्नेछ। त्यसैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई, बालेन शाहलाई, रवि लामिछानेलाई सबैलाई सहयोग गर्नुहोला भन्दै उनले आफ्नो बिन्ती बिसाएका छन्। अब तपाईँ चिन्ता नगर्नुहोस्, मधेसको छोरो नै यो देशको प्रधानमन्त्री बन्दैछ। यदि तपाईँहरूले साथ सहयोग हौसला माया गर्नुभयो भने मधेसको छोरो प्रधानमन्त्री बन्दैछ। त्यसैले पनि तपाईँहरूको सबै कुराहरू सबै कामहरू हामी समेटेर गर्नेछौँ, प्रदेश बलियो बनाउनेछौँ। तर त्यसको लागि तपाईँहरूले नितान्त रूपमा साथ दिनुपर्ने हुन्छ भन्दै उनले मधेसवासीहरूसँग यस्तो आग्रह समेत गरेका छन्। दुर्गा प्रसाई पोखराबाट पक्राउ पर्नु भएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई पोखराबाट पक्राउ परेका छन्। उनी पोखरामा कार्यक्रममा सहभागी भएको अवस्थाबाटै पक्राउ परेका हुन्। कास्कीका प्रहरी प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले उनी पक्राउ परेको पुष्टि गरेका हुन्। काठमाडौँबाट पक्राउ अनुमति आएको छ, सोही अनुसार हामीले कार्यान्वयन गरेका हौं। पक्राउ परेका प्रसाईलाई काठमाडौँ पठाउने तयारी भइरहेको छ। नेपाली काङ्ग्रेसको विवादास्पद प्रसाईले निर्वाचन आयोगले करोडौं रुपियाँ लिएर गगन थापा पक्षलाई आधिकारिकता दिएको आरोप लाग्दै आएको थियो। प्रसाईको यो अभिव्यक्तिपछि आयोगले प्रसाई विरुद्ध प्रहरी उजुरी गरेको हो। शान्ति र स्थायित्वका।